आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम श्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुस्मी कर्णेल। बागमती टेलिभिजन एचडीमा हरेक हप्ताको शुक्रबार राति 9 बजे र अन्य दिनमा पनि यसै समयमा प्रसारण हुने यो कार्यक्रम फरक हप्ता फरक सन्दर्भसहित हामीले प्रस्तुत गर्ने गरेका छौँ। आजको अतिथि विशेष श्रृङ्खलामा नेपाली साहित्य क्षेत्रमा रहेर अनुकरणीय योगदान दिइरहनु भएको दिग्गज व्यक्तित्व तथा मुक्तककार अनमोल भण्डारीसँग साहित्य विशेष कुराकानी गर्नेछौँ, अझ भनौँ मुक्तक विशेष कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हार्दिक धन्यवाद म्याम।
सर्वप्रथम त म पारिवारिक पृष्ठभूमितिर जान्छु। जन्म कहाँ भयो र बाल्यकाल कसरी बित्यो?
मेरो जन्म भन्नुपर्दा बैतडी जिल्लाको हालको चाहिँ पुर्चौडी नगरपालिका वार्ड नम्बर 2 महादेवस्थान धिचकाँडामा भएको हो। मैले चाहिँ 1 देखि 10 सम्मको अध्ययन चाहिँ श्री महेश्वरी माध्यमिक स्कुल नयाँघर बैतडीबाट गरेँ। त्यसपछि चाहिँ एसई पछि मेरो उच्च शिक्षा हासिलको लागि महेन्द्रनगर आएँ र त्यहाँबाट चाहिँ मैले डिप्लोमा इन सिभिल इन्जिनियरिङको लागि स्कलरसिपमा फर्म भरेँ। फर्म भरे लगत्तै इक्जाम दिइसकेपछि मेरो नाम निस्किन सफल भयो र मैले चाहिँ स्कलरसिपमै डिप्लोमा इन सिभिल इन्जिनियरिङ चाहिँ दार्चुलाको श्री महेन्द्र नमुना मावि खलङ्गाबाट अध्ययन गरेको।
तपाईँ इन्जिनियरको विद्यार्थी पनि हुनुहुन्छ। तपाईँ अहिले साहित्य क्षेत्रमा रहिरहँदा तपाईँलाई इन्जिनियर छोडेर साहित्य क्षेत्रमा कसको हौसला मिल्यो र अहिलेसम्म अनवरत रूपमा लागिरहनु भएको छ?
मैले इन्जिनियरिङ चाहिँ छोडेको चाहिँ छैन, त्यही पनि अलि बढी समय चाहिँ अहिले साहित्यलाई दिइराखेको छु।
हो,
हौसला भन्नुपर्दा सुरुमा चाहिँ अहिले सम्झनुपर्छ स्वर्गीय दाई बहकिने मनका प्रस्तोता महावीर विश्वकर्मा।
महावीर विश्वकर्मा।
हामी चाहिँ सानै छँदा गाउँघरमा पहिले चाहिँ रेडियो सुनिन्थ्यो। रेडियोमा चाहिँ हरेक राति सोमबार बहकिने मन आउँथ्यो। बहकिने मन सुन्दै लेख्दै मुक्तक लेख्न थालेँ अनि स्कुलका प्रोग्रामहरूमा पनि साथीहरूले चाहिँ सुनाउँदा अब चाहिँ मैले पनि लेख्नुपर्छ भन्दै मैले चाहिँ कक्षा 8 देखि नै मुक्तक लेख्न सुरु गरेको थिएँ।
तपाईँले सुरुवाती अवस्थामा लेख्दै गरेको मुक्तकलाई आज कसरी सम्झिनुहुन्छ?
अहिलेको तुलनामा चाहिँ अलि सुरुवाती चरणका मुक्तकहरू चाहिँ त्यति अब्बल थिएनन्। कतै चाहिँ नियममा पनि कोही कोही मुक्तक चाहिँ नियममा पनि नमिलेको मैले अहिले अध्ययन गरिसकेपछि थाहा पाएँ। कुनै कुनै मुक्तक चाहिँ राम्रै थिए पहिलेका पनि, तर अहिलेको तुलनामा चाहिँ पहिलेका मुक्तकहरू अलि त्यति खासै थिएनन् भन्नुपर्छ, थिएनन्, आफूलाई चित्तबोधै थिएनन्।
आफूलाई चित्तबुद्ध थिएन। तपाईँको मुक्तक सङ्ग्रह हुरी प्रकाशन गर्नुभयो, पाठक माझ पनि पुर्याउनु भयो। यो मुक्तक सङ्ग्रहको नाम हुरी नै राख्नुको कारण?
यो कसो भयो भन्दाखेरि अब अनमोल मुक्तक सङ्ग्रह राख्ने भन्यो खासमा आफ्नै नामको मैले। त्यसपछि धेरै साथीहरूको सल्लाह र सामाजिक सञ्जालमा राख्दाखेरि अनमोल नामक चाहिँ पुस्तक चाहिँ बजारमा आइसकेको रहेछ। अरूको पुस्तकसँग किन नाम जुदाउँ, आफ्नो नाम भए पनि भनेर अब के राख्ने त, अब के फरक राख्नु पर्यो भन्ने सन्दर्भमा चाहिँ सोच्दै जाँदाखेरि अब के राख्ने त भन्दाखेरि हामीले चाहिँ अब हुरी राख्दा ठिक हुन्छ, किनकि हुरी सामान्य हुरी चल्यो भने चाहिँ हामीलाई गर्मी भएको बेला शीतल दिन्छ, बढी चल्यो भने चाहिँ हावा हुरी चल्यो भने चाहिँ विनाश पनि ल्याउँछ। मुक्तक सङ्ग्रह हुरी बजारमा आयो भनेको चाहिँ दर्शकहरूमा चाहिँ अलिक कुतूहलता पनि हुन्छ भन्ने हिसाबले चाहिँ हुरी मुक्तक सङ्ग्रहको नाम राखिएको हो।
नाम राख्न पुग्नुभयो। आजसम्म सङ्ख्यात्मक हिसाबले कति मुक्तक लेख्नुभयो?
सङ्ख्यात्मक हिसाबले चाहिँ 400-500 वटा मुक्तक लेखियो। यसमा चाहिँ 149वटा मुक्तकहरू समावेश गरिएको छ हुरी मुक्तक सङ्ग्रहमा।
मुक्तक समावेश गर्नुभएको छ। मुक्तक लेख्दै गर्दा विशेष त ध्यान दिनुपर्ने कुराहरू के के हुन सक्छन्?
मुक्तकको चाहिँ संरचनामा पनि ध्यान दिनुपर्छ। अब हेर्दाखेरि पनि च्वाट्ट, सुनिँदाखेरि पनि छोटो मिठो भए चाहिँ राम्रो हुन्छ।
छोटो मिठो।
मुक्तकमा चाहिँ हामीले मुक्तक 4 लाइनको हुन्छ। सुरुको पहिलो लाइनसँग मिल्ने दोस्रो अनुप्रास भन्छ त्यसलाई, तुक पनि भनिन्छ। सुरुमा चाहिँ तुक र दोस्रो लाइनमा पनि तुक र तेस्रो लाइनमा चाहिँ चौथो लाइनमा जे भन्न खोजेको त्यसको प्रश्न गर्नुपर्छ तेस्रो लाइनमा, चौथो लाइनमा चाहिँ त्यसको आन्सरसहित अनुप्रास मिलाएर लेख्नुपर्छ। त्यसरी मुक्तक लेखियो भने चाहिँ राम्रो मानिन्छ।
तपाईँका लेखनमा तपाईँको व्यक्तिगत अनुभवहरू कतिको समावेश गर्नुहुन्छ?
मेरो व्यक्तिगत अनुभव चाहिँ 50% चाहिँ मेरो हुरीमा मेरो आफ्नै व्यक्तिगत अनुभव छ र 50% चाहिँ हाम्रो सामाजिक, आर्थिक, राजनीतिक र यो बजार, सहर, गाउँ सबै समावेशहरू समेटिएको छ भन्नुपर्छ।
एउटा मुक्तक सुनाउन।
यो मुक्तकको बारेमा अलिक केही भन्छु, त्यसपछि म चाहिँ सुनाउँछु है।
यो मुक्तक चाहिँ मैले काठमाडौँ छिरिसकेपछि लेखेको हो। म बस्ने घरमा एउटा बहिनी थिइन् कालीकोटकी, उनले चाहिँ आत्महत्या गरेकी थिइन् रुममै आफ्नो। किन गरिएको रहेछ भन्दाखेरि पछि बुझ्दाखेरि चाहिँ प्रेममा धोका पाएर भन्ने सन्दर्भ बाहिर निस्कियो। त्यसपछि त्यसको तेस्रो दिन चाहिँ मेरो मनमा अब किन यसो गरिन् त बहिनीले, गाउँबाट कालीकोट जस्तो दुर्गम ठाउँबाट काठमाडौँ पढ्न पठाइरहेका थिए आमा बाबुले, हामीलाई पनि पठाउनु भएको छ भन्ने स्वरमा सोच्दाखेरि मुक्तक लेखौँ त भनेपछि यस्तो मुक्तक लेखिएको थियो। सोचे भन्दा फरक पाटो कसरी रोज्न सक्छन्, सोचे भन्दा फरक पाटो कसरी रोज्न सक्छन्, जिन्दगी त्यागेर माटो कसरी रोज्न सक्छन्, हिँड्दा हिँड्दै बाटोमा भेटिएकाहरूको लागि, हिँड्दा हिँड्दै बाटोमा भेटिएकाहरूको लागि आत्महत्याको बाटो कसरी रोज्न सक्छन्। धन्यवाद।
तपाईँलाई साहित्य क्षेत्र नै मन पर्नुको कारण के छ होला?
साहित्य क्षेत्र भनेको एउटा आत्मसन्तुष्टिको बाटो लिन्छु मैले चाहिँ। आफूमा भएको दुःख सुख, सफलता असफलता र गाउँदेखि सहरसम्म समाजमा घटिरहेका घटनाहरूलाई यसरी अक्षरमा चाहिँ साहित्यमा उतार्न खोज्दाखेरि चाहिँ मलाई आत्मसन्तुष्टि मिल्छ, खुसी मिल्छ। त्यही भएर चाहिँ म साहित्यतिर चाहिँ नवरत प्रयास गरिराखेको छु भन्नुपर्छ।
देशका विभिन्न ठाउँमा साहित्यिक कार्यक्रममा सहभागी भएको पनि देखिन्छ तपाईँलाई सामाजिक सञ्जालमा। यसरी साहित्यिक कार्यक्रममा सहभागी हुँदै गर्दा लेखनको समय कसरी मिलाउनुहुन्छ?
म चाहिँ पहिले चाहिँ जहाँ बोलाए त्यहीँ जाने गर्थेँ प्रोग्रामहरूमा चाहिँ सुरु सुरुमा काठमाडौँ आइसकेपछि। तर चाहिँ हाम्रो साहित्य क्षेत्रमा पनि राजनीति जस्तै गुट बनेको छ कि कुनै प्रतियोगिताहरू भयो भने मैले पनि पोखरामा एउटा प्रतियोगितामा यहीँबाट सहभागी दिएको थिएँ। त्यसमध्ये टप 5 भित्र म परेको थिएँ मुक्तक। अनि खुल्ला मुक्तक प्रतियोगिता भनेको थियो त्यहाँ, तर मैले पनि दिएँ, नाम छनौट पनि भयो मुक्तक। त्यसपछि चाहिँ काठमाडौँबाट दोस्रो दिन बिहान 10 बजे चाहिँ पोखरा पुग्नुपर्ने, त्यो छनौट भएका मुक्तकहरू त्यहीँ गएर सुनाए मात्रै। त्यसपछि 5बाट 3टा मुक्तक तेस्रो फर्स्ट दोस्रो र तेस्रो लागि छनौट हुने भन्ने कुरा आयो। त्यसपछि मैले भने काठमाडौँबाट मान्छेलाई यसरी अब बेलुकातिर नोटिस निकालेको थियो 8 बजीतिर, भोलि नै 9-10 बजी अब जाम भयो भने पुग्ने अवस्था पनि थिएन। अब विद्यार्थी मान्छे त्यतिखेर भन्यो भने गोजीमा पैसा पनि थिएन पोखरासम्म पुग्ने। मैले आयोजकलाई भने तपाईँले देशभरिबाट खुला मुक्तक प्रतियोगिता चलाउनु भयो, जसरी चलाउनु भयो राम्रो गर्नुभएको थियो, तपाईँले साहित्य क्षेत्रमा अगाडि बढाउनुको लागि कुनै कार्यक्रम चलाउनु भएको थियो, तर 1-2 दिन चाहिँ टाइम कि त निर्णय चाहिँ हाम्रो चाहिँ नोटिस चाहिँ अगाडि निकाल्नुपर्ने थियो, हामीलाई पनि पुग्ने हो।
टाढाबाट जानुपर्दा समय चाहियो।
त्यस्तो कुरा गर्दाखेरि उहाँले भन्नुभयो कि अब हामीले चाहिँ सबै हल बुक गरिसकेका छौँ, यस्तो कुरा हुन्न भन्ने कुरा गर्नुभयो र मुख्य मान्छेहरूले फोन रिसिभ गरेन। त्यसपछि मैले सामाजिक सञ्जालबाट केही उहाँलाई चाहिँ भनेको थिएँ, अब चाहिँ त्यस्तो हुँदैन पनि भन्नुभएको थियो। त्यो चाहिँ त्यस्तै भयो, अब चाहिँ हामीबाट त्यस्तो चाहिँ हुन्न भन्नुभएको थियो। र गइन्थ्यो समय भन्ने त अब पढाइको समय शनिबार र कुनै बेला चाहिँ क्लास अगाडि छ भने चाहिँ दिउँसोको समयमा चाहिँ कार्यक्रममा गइन्थ्यो भन्नुपर्छ।
रमाइलो पनि हुन्थ्यो सुरुवाती अवस्थामा त, बिस्तारै बुझ्दै जानुभयो। अहिले पछि हट्नुको कारण?
एकदमै रमाइलो हुन्थ्यो। अब कार्यक्रम भनेपछि मान्छेहरू आउँछन्, जे केही नभए पनि 50-60 जना 10-20 जनाले चाहिँ सुन्छ चिन्छ भन्ने हुन्थ्यो। तर अहिले चाहिँ गुटबन्दीमा चाहिँ त्यो आफ्नो मान्छेलाई हेरिने निम्तो चाहिँ आउँछ, त्यसपछि उता गइसकेपछि विशिष्ट मान्छेहरू ठुल्ठुलो नाम चलेका साहित्यकारहरूलाई चाहिँ स्थान दिइने बोल्ने, त्यसपछि जसले बोलाएको त्यही मान्छे नबोलिदिँदाखेरि चाहिँ चित्त दुख्यो। त्यही भएर म पनि अब जहाँ मान्छे के भन्छ सस्तो भयो भने त्यसको चाहिँ महत्त्व हुँदैन रहेछ।
हो।
अब चाहिँ जहाँ स्थान राम्रो मिल्छ त्यहाँ चाहिँ जाने गरिन्छ, अब जहाँ पायो त्यहीँ चाहिँ
जहाँ साहित्यमा राजनीति चल्छ त्यहाँ नजाने निर्णय गर्नु भइसक्यो।
नजाने, त्यो चाहिँ नजाने गर्छु अब मैले चाहिँ।
यसरी साहित्य क्षेत्रमा राजनीतिक पावर पहुँच चलिरहेको छ, यो हटाउनको लागि स्वयं आफै लेखकले आफ्नो ठाउँबाट केही काम त गर्न सक्नुहुन्छ होला नि त।
त्यो हटाउनुको लागि त गर्न सकिन्छ। मैले पनि पहिले प्रोग्राम चलाउँथेँ फेसबुकबाट, पहिले रेडियोमा पनि काम गर्थेँ। मैले चाहिँ मुक्तक विधालाई समेटेर साहित्य संसार कार्यक्रम चलाउँथेँ। त्यहाँ चाहिँ निष्पक्ष ढङ्गले म पनि टप 15 मुक्तकहरू छनौट गर्थेँ र त्यहाँ चाहिँ आउँथ्यो मेसेजहरू मेरो मुक्तक राखिदिए भन्ने अब नजिकका साथीहरू। तर मैले चाहिँ निर्णायकको भूमिकामा रहँदाखेरि जसको मुक्तक उत्कृष्ट छ, जोसुकै नेपालको जुनसुकै ठाउँबाट भए पनि उत्कृष्ट मुक्तकलाई छनौट गर्थेँ, आफ्नो मान्छेलाई छनौट गर्दैन थिएँ। अब यो मुक्तक साहित्य विधाको यो राजनीतिलाई हटाउनु त अलि केही वर्ष त लाग्छ जस्तो लाग्छ, तर पनि आफ्नो ठाउँबाट राम्रो गर्नुपर्छ। देख्नेहरूले पनि भन्नुहोस् न, फलानुले चाहिँ यस्तो गरेको छ, यस्तो कार्यक्रमहरू चलाएको छ, उसले निष्पक्ष निर्णायक मण्डल लिएको छ। काठमाडौँका पनि विभिन्न मुक्तक सङ्घ संस्थानहरूमा त्यस्तो चाहिँ भर्खरै पनि मैले देखेँ राजनीति चलेको चाहिँ आफ्नै मान्छेहरूको जहिले नै सिलेक्ट भइरहेको हुन्छ मुक्तकहरू। उहाँहरूलाई चाहिँ मैले केही भनेको छैन, मैले चाहिँ अब त्यहाँ चाहिँ सहभागिता नै नजनाउने गरेको छु।
भनेपछि साहित्यिक अवार्डहरू पनि पावर र पहुँचमा मात्रै दिने गरिन्छ।
त्यस्तो ठाउँमा चाहिँ छ, एकदमै छ। साहित्यिक अवार्डहरू, साङ्गीतिक अवार्डहरू पनि हामीले देख्ने गरेका छौँ। जोसँग पावर पैसा छ देखिन्छ।
सुनिन्छ, देखिन्छ हो।
हामी जस्तो राम्रो लेख्ने मान्छे र सामान्य मान्छेले चाहिँ त्यो अवार्डको कुरा नगर्दा पनि हुन्छ। पहिले चाहिँ पुर्चौडी नगरपालिकाबाट चाहिँ गजलबाट चाहिँ मैले पनि पाएको थिएँ, पाउन त द्वितीय पुरस्कार पाएको थिएँ नगरपालिका स्तरीय, त्यहाँ चाहिँ राम्रै भएको थियो हाम्रो निर्णायक मण्डलबाट। तर काठमाडौँ छिरेपछि चाहिँ अलि साहित्यमा चाहिँ राजनीति नै देखिएको छ।
साहित्य क्षेत्रमै रहेर राजनीति गर्ने विशिष्ट व्यक्तिहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
राजनीति साहित्यको क्षेत्र आड लिएर चाहिँ राजनीति चाहिँ नगर्नु होला, भोलिको दिनमा घाटा पर्न सक्छ। हामी चाहिँ ठाउँ ठाउँबाट साहित्यको लागि भनेर लागि परिरहेका छौँ। हामी जस्तै, म जस्तै थुप्रै साथीहरूले चाहिँ राम्रो काम गरिराख्नु भएको छ। नराम्रो काम गर्नेहरू 10-20% चाहिँ केही बिगार्न त सकिन्न, त्यही पनि अब केही वर्षपछि चाहिँ त्यो पनि हामीले हटाउनुपर्छ भन्ने लाग्छ।
यसरी साहित्यमा राजनीति चल्दै गर्दा राम्रा सिर्जनाहरूले स्थान नपाउने यो दुःखद कुरा हो। यो साहित्य क्षेत्रबाट राजनीति हट्नुपर्छ, हामी पनि चाहन्छौँ यो। अब भने एउटा मुक्तक सुनाउन।
आफू हिँडिआएको बाटो बिर्सिनुहुन्न, आफू हिँडिआएको बाटो बिर्सिनुहुन्न, दुखी रहने घाउको खाटो बिर्सिनुहुन्न। हामी संसारको जुनसुकै कुनामा बसे पनि, हामी संसारको जुनसुकै ठाउँमा बसे पनि, जन्मे हुर्किएको ठाउँको माटो बिर्सिनुहुन्न।
कति मिठो मुक्तक सुनाउनु भयो। अब भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेस, तोयराज भवन, दोस्रो तला, कमलपोखरी, काठमाडौँ। Mobile number 9801237779।
School लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम श्रष्टा र साहित्यमा। आज भने कार्यक्रममा नेपाली साहित्य क्षेत्रमा रहेर अनुकरणीय योगदान दिइरहनुभएका, अझ भनौँ विशेष त मुक्तक लेखन क्षेत्रमा रहेर अनुकरणीय योगदान दिइरहनुभएका दिग्गज व्यक्तित्व अनमोल भण्डारीसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रमलाई निरन्तरता दिने क्रममा अब फेरि एउटा मुक्तक सुनाइदिनुहोस्।
हुन्छ। आफै हारी तिमीलाई जिताउला भनेकै त थिए, आफै हारी तिमीलाई जिताउला भनेकै त थिए, सके जति खुसी चिताउला भनेकै त थिए, आफै हारी तिमीलाई जिताउला भनेकै त थिए, सके जति खुसी चिताउला भनेकै त थिए, आज तिमी छुट्टिने कुरा गर्छौ के कमी भयो र, हाँसी खुसी जिन्दगी बिताउला भनेकै त थिए।
वाउ, कस्तो मिठो, हाँसी खुसी जिन्दगी बिताउला भनेकै त थिएँ। मिठो मुक्तक सुनाउनु भयो। तपाईँ सिभिल इन्जिनियरको विद्यार्थी पनि हुनुहुन्छ। सिभिल इन्जिनियरिङ हुँदै मुक्तकारसम्म आइपुग्दा तपाईँले सिकाइ र अनुभवका के कस्ता परिस्थितिसँग जीवनमा सामना गर्नु पर्यो?
सिकाइ र अनुभवमा चाहिँ सामना चाहिँ पहिले एकदमै आफ्नो घरबाट चाहिँ सहयोग नमिल्दा एकदमै दुःख लाग्दो रहेछ।
अहिले पनि भन्नुहुन्छ
साहित्य क्षेत्रमा लाग्दै गर्दा पारिवारिक सहयोग भएन।
सहयोग चाहिँ मिलेन। अहिले पनि भन्नुहुन्छ तेरो साहित्यले तँलाई खान दिँदैन, लेख्न दिँदैन, खान दिँदैन, केही पढ्न दिँदैन, केही गर्दैन। सरहरूले पनि भन्नुहुन्थ्यो सिभिल इन्जिनियरिङ पढ्दाखेरि साहित्य लेखेर जिन्दगी बाबु चल्दैन भन्नुहुन्थ्यो। तर हुन त अहिले मलाई रियलाइज भएको छ साहित्य लेखेर जिन्दगी चलाउनु चाहिँ गाह्रो छ। यस्तो गुटबन्दी, त्यही माथि पनि अब बजारीकरण गर्न सकिने भने चाहिँ साहित्यमा चाहिँ खासै ठुलो उपलब्धि हासिल गर्न सकिँदैन। सहयोग घरबाट मिलेको थिएन सुरुमा, त्यसपछि मुक्तक हुरी मुक्तक सङ्ग्रह निस्केपछि चाहिँ अहिले चाहिँ अलिकति सहयोग मिलिराखेको छ। जो छोराले गलत बाटो चाहिँ रोजेको रहन्छ, अहिले चाहिँ ठिकै रहेछ, नाम पनि कमायो, अलिकति पुस्तक बेचेर दाम पनि कमाएको छु भन्ने छ। सुरु सुरुमा चाहिँ एकदमै अब गाउँघरमा तेरो छोरो बिग्रियो, यस्तो यस्तो लेख्न थाल्यो, पागल भइसक्यो, मायामा धोका पायो, यस्तो उस्तो, पढ्दैन, पढाइ बिग्रियो भन्ने हुन्छ। खासमा चाहिँ त्यो चाहिँ बुझ्न नसक्दाखेरि हो।
हो।
लेख्ने मान्छे साहित्यकार सबै पागल हुँदैनन् भन्ने मलाई लाग्छ।
तपाईँ मायामा धोका पाउनुभयो?
मायामा धोका चाहिँ पाइएको थियो पहिले, सायद त्यसको then पनि हुनसक्छ। म साहित्य क्षेत्रमा पहिले चाहिँ त्यति खासै लेख्ने थिएन, त्यसपछि चाहिँ अलि बढी समय र साहित्यमा चाहिँ बढी रुचि लाग्न थाल्यो, त्यसपछि लेख्न थालेँ। उहाँलाई चाहिँ thank you भन्न चाहन्छु। आज यहाँसम्म, आज छोडेर जाने मान्छेलाई म यहाँसम्म पुगेको छु, उहाँलाई धन्यवाद भन्न चाहन्छु।
छोडेर जाने। तपाईँ जति बेला प्रेममा धोका पाउनुभयो, विक्षिप्त हुनुभयो, त्यो समयलाई आफूले भोगेको कुराहरूलाई शब्दमा त पक्कै उतार्नुभयो होला।
शब्दमा उतारिएको थियो, तर ती मुक्तकहरू कहाँ छन् भन्ने थाहा छैन, अहिले भेटियो भने म सुनाउँछु।
त्यति बेला जुन शब्द संयोजन गरेर मुक्तकको सृजना गर्नुभएको थियो, त्यो मुक्तक सुनाउन आज।
त्यो मुक्तक चाहिँ खोज्नै पर्छ मैले फेरि। फाटिसकेको मुटु, फाटिसकेको मुटु फेरि फेरि सिउनु छैन मलाई, फाटिसकेको मुटु फेरि फेरि सिउनु छैन मलाई, पागल बनी रक्सी चुरोट पिउनु छैन मलाई, तिमीले धोका दिनुभन्दा पहिले बरु विष देऊ, तिमीले धोका दिनुभन्दा पहिले बरु विष देऊ, तिमी बिना धरतीमा एक्लै जिउनु छैन मलाई।
वाउ, निकै पछिल्लो लाइन धेरै नै मिठो थियो। तपाईँले प्रेममा धोका पाएर त मुक्तक लेख्नुभयो, प्रेम अवस्थामा रहँदा ती मायाका ती शब्दहरू संयोजन गरेर पनि त मुक्तक लेख्नुभयो होला।
लेखिएका छन् मुक्तकहरू, तर मैले चाहिँ मुक्तकहरू याद गर्ने गरेको छैन। पुस्तक पढ्यो भने चाहिँ हाम्रो दर्शक श्रोताहरूले चाहिँ पढ्न सक्नुहुन्छ भन्न चाहन्छु।
अनमोलजीको माया प्रेम सफल भयो, बिछोड भयो, सबै कुराहरू मुक्तक सङ्ग्रह हुरी पढिसकेपछि थाहा हुनेछ।
एकदमै राजनीतिक, माया, प्रेम, शिक्षा, गाउँघर विगत ठाउँमा भएका दुर्घटनाहरू, बलात्कार, हिंसा, जात सबै विषयमा लेखिएर मैले चाहिँ मुक्तक हुरी सङ्ग्रहमा मुक्तकहरू समावेश गरेको छु।
साहित्य क्षेत्रमा तपाईँ जस्ता युवा पुस्ताको आकर्षण बढाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
युवा पुस्ताको आकर्षण बढाउनुको लागि चाहिँ निष्पक्ष निर्णायक मण्डल हुनु पर्यो। हरेक समयमा चाहिँ समय समयमा चाहिँ साहित्य क्षेत्रका प्रोग्रामहरू चाहिँ चलाउनुपर्छ, जसरी हजुरहरूले चलाउनु भएको छ अन्य ठाउँमा पनि प्रायोजन गर्नु पर्यो, गाउँदेखि सहर। अहिले चाहिँ कक्षा 11, 12मा पनि मुक्तक विषयमा पढाइ हुन्छ भन्ने सुनेको छु मैले। शैक्षिक क्षेत्रमा कविता चाहिँ पहिलेदेखि थियो, मुक्तक चाहिँ अब थपिएको छ।
हो।
यसरी गाउँघरदेखि स्कुल, नगरपालिका, गाउँ सहरमा चाहिँ साहित्य क्षेत्रमा प्रोग्रामहरू चलाएर निर्णय चाहिँ निर्णायक मण्डलले चाहिँ सही निर्णय गर्यो भने चाहिँ उपाधि जित्ने मान्छेले आफ्नो घरमा पनि भन्न सक्छ कि साहित्य लेखेर मैले यति उपाधि पाएँ, यति पुरस्कार पाएँ। त्यो हिसाबले चाहिँ अरूका घर परिवारबाट पनि सहयोग मिल्छ। फलानाको छोराले अवार्ड लियो, मुक्तक, गजल, कविता लेखेर साहित्यमा यति पुरस्कार ल्यायो अनि विभिन्न विदेशहरूमा गइरहन्छ भ्रमणमा भन्ने हुन्छ। त्यसो गर्यो भने चाहिँ साहित्य क्षेत्रमा निकै विकास हुने देखिन्छ।
साहित्यका अन्य विधा छोडेर तपाईँले मुक्तक विधा नै रोज्नुको प्रमुख कारण के हो?
सुरुमा गजल लेख्थेँ मैले, त्यसपछि चाहिँ बिचमा चाहिँ अब घरबाट नि प्रेसर आयो, मैले लेख्नै छोडिदिएँ लगभग 1-2 वर्ष चाहिँ। त्यसपछि चाहिँ मुक्तकतिर छिरेँ। मुक्तक चाहिँ छोटो, समय पनि कम लाग्ने, सजिलो पनि भएको कारणले चाहिँ मैले मुक्तकलाई रोजेको।
सजिलो पनि भयो। तपाईँले लेखेका गजलहरू अहिले हामीले पढ्न सक्छौँ?
अहिले चाहिँ मलाई याद छैन, पढ्न चाहिँ सकिन्छ। सामाजिक सञ्जालमा पनि पुराना पोस्टहरू चाहिँ खोज्यो भने चाहिँ पढ्न सकिन्छ।
राख्नु भएको छ। नेपालमा मुक्तक लेखनको वर्तमान स्थितिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? स्वयं आफै मुक्तक लेखक नै हुनुहुन्छ, पुस्तक पनि प्रकाशन गर्नुभएको छ।
अहिले चाहिँ नेपालमा मुक्तक लेखनको चाहिँ एकदमै राम्रो छ, तर गजललाई हेर्ने हो भने चाहिँ अलिक कम छ।
अलिक कम छ हो।
हाम्रो काठमाडौँमा पनि गजल महफिलहरू धेरै भएको देखिन्छ, तर मुक्तकका त्यस्ता कार्यक्रमहरू मुक्तकै भनेर चाहिँ राखिएको छैन। अस्ति साथीहरूले चाहिँ भन्नुभएको थियो, अलि ठुल्ठुलै साहित्यकारहरूले चाहिँ अब चाहिँ हामी सबै मिलेर मुक्तक टिकटमा मुक्तक प्रतियोगिता राख्ने भन्नुभएको थियो। पोस्टहरू पनि आएको थियो मलाई पनि मेन्सन गरेर, तर फेरि उहाँहरूको निर्णय के भयो मलाई थाहा भएन, फेरि चेन्ज भइसक्यो। अहिलेसम्म 2-3 महिना भयो। गर्ने भन्नुभएको थियो, सायद गरेको भए चाहिँ राम्रो हुन्थ्यो, विकास हुन्थ्यो। अलि थोरै कम छ कविताको तुलना र गजलको तुलनामा चाहिँ मुक्तकको चाहिँ विकास उन्नति चाहिँ अलिक कमै छ। जस्तै हाम्रो कवितामा चाहिँ the poet टाइटलको सिजन 3 पुगिसक्यो, गजल महफिलहरू अहिले पनि भइराखेका छन्, महिना 2-3 महिना या 5 महिनाको अन्तरालमा चाहिँ हुन्छ।
हो,
तर मुक्तकका चाहिँ त्यस्ता प्रोग्रामहरू छैनन्।
भइरहन्छ।
त्यस्ता प्रोग्रामहरू चाहिँ मुक्तकको विकासको लागि ल्याउनु जरुरी छ।
मुक्तक पछाडि पर्नुको कारण?
अब त्यो त मलाई खासै थाहा छैन, तर मुक्तक हुन त पछाडि पर्नु चाहिँ नहुने हो। हाम्रो चाहिँ कविता गजलमा धेरै शेरहरूमा चाहिँ धेरै कुराहरू समेटिन्छ, तर हामीले 4वटा लाइनमा चाहिँ पुरा संसारलाई ओगट्नुपर्छ।
हो।
त्यो कारणले चाहिँ हामीले चाहिँ मुक्तक अगाडि हुनुपर्ने हो, तर खै किन भन्नुपर्छ, तर धेरै पछि छैन। अब युवाहरू चाहिँ अहिले गजल कविता भन्दा पनि मुक्तकमा चाहिँ बढी रुचि देखिन्छ अहिले चाहिँ।
एउटा मुक्तक सुनौ।
यो चाहिँ आमाको लागि। मैले राम्रै बाटो समाउला चिन्ता किन गर्नुहुन्छ, मैले राम्रै बाटो समाउला चिन्ता किन गर्नुहुन्छ, आज नभए भोलि रमाउला चिन्ता किन गर्नुहुन्छ, सङ्घर्ष गरिरहेछु एक दिन सफल कसो नहोला र आमा, धन कमाउला नाम कमाउला चिन्ता किन गर्नुहुन्छ।
वाउ, कस्तो मिठो। तपाईँको अनुभव र विचारको आधारमा साहित्यलाई आज कसरी लिनुहुन्छ?
मेरो अनुभव र विचारमा चाहिँ साहित्य क्षेत्रमा लाग्नुभएका साथीहरू चाहिँ दिक्क मानेर चाहिँ नछोड्नु होला, लेखिरहनु होला। सुरु सुरुमा फ्यामिलीको सपोर्ट नमिल्न सक्छ, किनकि बाहिरी कुराहरू चाहिँ बाहिर मैले चाहिँ बाहिरको कुरा चाहिँ सुन्दैन थिएँ, नत्र म अहिले यहाँ हुने थिएन, भुरी मुक्तक सङ्ग्रह जन्मिने थिएन।
हो,
घर परिवारबाट साथ सहयोग नमिल्दाखेरि छोडिसक्यो भयो, अहिले म पुग्ने थिएन। तपाईँ लेख्दै गर्नुहोस्, तर पढाइमा पनि ध्यान दिनुहोस् र साहित्य भनेर साहित्यतर्फ पनि नलाग्नुहोस्। साहित्य लेखेर चाहिँ जिन्दगी चल्दैन। पढाइ सँगसँगै आफ्नो काम, केही काम गर्नुहुन्छ भने, जागिर गर्नुहुन्छ भने जागिर सँगसँगै मुक्तकहरू पनि लेख्दै गर्नुहोस्, एक दिन सफल पक्कै सफलता मिल्छ भन्न चाहन्छु।
अवश्य भइन्छ। तपाईँलाई तपाईँका पाठकहरूले दिएको सबैभन्दा सम्झन योग्य प्रतिक्रिया के थियो?
मेरा पाठकहरूले चाहिँ एकदमै सम्झना भन्दाखेरिमा भन्नुहुन्थ्यो कि यत्तिको लेख्छस् भन्ने चाहिँ हामीलाई लागेको थिएन, हुरी मुक्तक सङ्ग्रह बजारमा आइसकेको चाहिँ राम्रो लेख्दो रहेछस् भन्ने लाग्यो, अझै बेस्ट अफ लक, राम्रो लेख्दै जा भन्नुहुन्छ साथीहरूले चाहिँ।
साहित्य क्षेत्रमा लाग्नुभएका श्रष्टा र सर्जकले सरकारी निकायबाट के कस्तो साथ र सहयोगको अपेक्षा गरेको पाउनुहुन्छ?
अहिलेसम्म चाहिँ मैले सरकारी निकायमा काम पनि गरेको छैन खासै भन्ने भनेपछि मलाई चाहिँ त्यस्तो सरकारी निकायबाट चाहिँ त्यस्तो सहयोग आएको छैन। त्यही गजल प्रतियोगितामा नगरपालिकाबाट चाहिँ अलिकति सहयोग हौसला प्राप्त भएको थियो। त्यहाँबाट द्वितीय भइसकेपछि मैले पुरस्कार अवार्ड पाइसकेपछि चाहिँ अलिकति मलाई साहित्यमा चाहिँ अलि रुचि बढ्यो, लेख्नुपर्छ।
रुचि बढ्यो?
अब अहिले नगरपालिकामा पाइयो, भोलि चाहिँ अलि ठुलो क्षेत्रमा पनि पाउन सकिन्छ भन्दै लेख्दै आइरहेको छु भन्नुपर्छ।
केन्द्रीय स्तरका पुरस्कारहरू पनि पाउन सकिन्छ भन्ने एउटा हौसला पनि मिल्यो, त्यसैले आज यो ठाउँमा हुनुहुन्छ।
हजुर, पक्कै पनि।
सफल मुक्तक लेख्नका लागि नयाँ लेखकहरूले के सिक्नु वा जान्नु जरुरी लाग्छ तपाईँलाई?
नयाँ लेखकहरूले चाहिँ सुरुमा मुक्तकका नियमहरू थाहा हुनु पर्यो। त्यसपछि चाहिँ मुक्तक धेरै लामो भन्दा पनि चिटिक्क परेको छोटो सरल भाषामा लेखियो भने चाहिँ राम्रो चल्छ र राम्रो सुनिन्छ भन्न चाहन्छु। मुक्तकलाई पहिलेदेखि नै भनेको छ, मुक्तक चाहिँ चटनी हो, अचार हो, नुनचुक ठिक्क छोटो मिठो हुनुपर्छ भन्न चाहन्छु।
छोटो मिठो। हो। साहित्य क्षेत्रमा लाग्नुभएका सर्जक भनौँ या स्रष्टालाई आर्थिक रूपमा कतिको सबल बनाएको पाउनुहुन्छ? स्वयं आफै पनि पुस्तक प्रकाशन गरिसक्नु भएको छ।
अब साहित्यले चाहिँ सफल हामीले बजारीकरण गर्न सक्यो भने चाहिँ राम्रै छ, तर अब मेरो उदाहरण लिने हो भने चाहिँ एउटा पुस्तकको डिमान्ड आउँछ बानेश्वर उता कोटेश्वरतिर, मैले 300 मुक्तकको प्राइस राखेको छु। अब जाँदा आउँदाखेरि अनि साथी जुन पाठक हुनुहुन्छ उहाँ चिया खाँदाखेरि मैले चाहिँ प्लस गरेर अझै त्योभन्दा डबल चाहिँ खर्च हुन्छ।
खर्च गर्नुपर्छ।
त्यही हिसाबले सुरु सुरुमा त पुगाइदिएको थिएँ, तर मैले आज चाहिँ एक दुईवटा पुस्तकको चाहिँ अर्डर आयो भने चाहिँ नजाने गरेको छु, किनकि मेरो चाहिँ उल्टै खर्च हुन्छ, त्यहाँबाट चाहिँ खासै हुँदैन।
हो,
तर अब 10वटा 15वटा मुक्त किताबहरू चाहिँ कसैले मगायो भने चाहिँ मैले पुगाउने गरेको छु। बजारीकरण गर्न सक्यो भने चाहिँ राम्रै छ कमाइ साहित्य आर्थिक रूपमा।
आर्थिक रूपमा राम्रै छ। साहित्य क्षेत्रमा अब तपाईँको भावी योजना के छ?
मेरो भावी योजना चाहिँ अब मैले पुस्तकको नाम चाहिँ उज्यालो राख्ने भन्ने छ, उज्यालो मुक्तक सङ्ग्रह ल्याउने भन्ने हो। अब 1-2 वर्षमा तयारीमा छु, लेखिसकेको छु, तर अब आर्थिक हिसाबले चाहिँ नपुगेर केही अब अलि 1-2 वर्षपछि चाहिँ निकाल्ने कोसिसमा छु।
तयारीमा हुनुहुन्छ? केही समयपछि निकाल्ने। एउटा मुक्तक सुनौ।
हुन्छ। मिल्ने भए तिमी बसेको मुटु झिकेर दिनुहुन्थ्यो, मिल्ने भए तिमी बसेको मुटु झिकेर दिनुहुन्थ्यो, तिम्रै खुसीमा मनबत्ती झैँ जलेर सकिन हुन्थ्यो। कहिलेकाहीँ त मलाई पनि सम्झिनु भन्छौ तिमी, कहिलेकाहीँ त मलाई पनि सम्झिनु भन्छौ तिमी, तिमीलाई कहिले बिर्सेको भए पो सम्झिन हुन्थ्यो।
वाउ, बिर्से पो सम्झिनु, कति मिठो मुक्तक।
बिर्से पो सम्झिनु।
इन्जिनियर क्षेत्रमा तपाईँ काम गर्नुभयो?
मैले चाहिँ इन्जिनियरिङ क्षेत्रमा काम चाहिँ गरेको छैन, प्र्याक्टिकलहरू गर्दा मात्रै हो, तर जागिरको लागि भनेर चाहिँ अहिलेसम्म गरेकै छैन।
छैन, पढ्नु मात्रै भयो, कोसिस गर्नुभएको छैन। कोसिस नगर्नुको कारण?
मैले चाहिँ अहिले लोकसेवा प्लस बाहिरको तयारीमा छु। अहिले चाहिँ सानोतिनो जागिर चाहिँ नखाउँ भन्ने नै हो।
तपाईँलाई
करारमा त्यही पनि करारमा मैले बुझ्न त बुझेको हो, त्यहाँ पनि पैसा पावर चल्ने रहेछ। यहाँ मान्छेहरू छ भने चाहिँ मेरो साथीहरूले गरिरहेछ, अङ्कल इन्जिनियर हुनेहरू, डक्टर हुनेहरू, डक्टर एचए पढ्नेहरूले चाहिँ जागिरहरू पाएछ। हामी सर्वसाधारणलाई चाहिँ योग्यताकै भरमा, कागजातकै भरमा चाहिँ करारमा पनि गाह्रो छ।
गाह्रो छ।
हामीले चाहिँ लोकसेवा आयोग लड्यो भने मात्रै हो।
तपाईँलाई म एउटा प्रश्न सोध्छु, इन्जिनियरिङ क्षेत्र र मुक्तक मध्ये, साहित्यको विधा मुक्तक मध्ये रोज्नै परे कुन क्षेत्र रोज्नुहुन्छ र किन रोज्नुहुन्छ?
अहिले चाहिँ म साहित्यलाई नै रोज्छु, किनकि साहित्यले नै चाहिँ मैले अहिलेसम्म चिनाएको छ। मैले थुप्रै कार्यक्रमहरूमा थुप्रै ठाउँमा चाहिँ सहभागी भए चिन्नुहुन्छ साहित्य लेखेर। इन्जिनियरलाई पनि चटक्कै चाहिँ छोड्ने होइन, तर रोज्नु परेमा चाहिँ म अहिले साहित्यलाई नै रोज्छु।
एउटा मुक्तक सुनौ, तपाईँलाई अहिलेसम्म आफूले लेखेका सिर्जना मध्येमा उत्कृष्ट लागेको।
राजनीतिको बारेमा सुनाउँछु एउटा मुक्त। कुरै कुरामा तहल्का मचाउने जति सबै नेता भएका छन्, कुरै कुरामा तहल्का मचाउने जति सबै नेता भएका छन्, जनतालाई औँलामा नचाउने जति सबै नेता भएका छन्।
वाउ
कुरै कुरामा तहल्का मचाउने जति सबै नेता भएका छन्, जनतालाई औँलामा नचाउने जति सबै नेता भएका छन्। बेरोजगार भई डिग्री हासिल गरेका युवा परदेशी भइरहँदा यता नेपालमा लाज पचाउने जति सबै नेता भएका छन्। धन्यवाद।
वाउ, यता लाज पचाउने जति सबै नेता भएका छन्।
सबै नेता भएका छन्।
यो मुक्तक कसरी लेख्न पुग्नु भयो?
हाम्रो नेताज्यूहरूको विभिन्न काण्डहरू आइराखेको छ। प्रधानमन्त्रीज्यूकै भन्यो भने गिरिबन्धु के के काण्डहरू बालिन सरले चाहिँ पोस्ट गरिराख्नु भएको छ। धेरै राजनीतिक क्षेत्रमा चाहिँ लाज पचाउन सक्नेहरू मात्रै छन्। काम चाहिँ कम गर्ने, भाषण मात्रै दिने, नेपाललाई स्विजरल्यान्ड बनाउँछौँ भन्ने, नेपाललाई नेपाल कहिले बनाउने भन्ने थाहा छैन। त्यही भएको कारणले चाहिँ नेताहरूको बारेमा चाहिँ यो मुक्त लेखेको थियो।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई साहित्य क्षेत्रसँग सम्बन्धित केही भन्न मन लागेका कुरा र मैले सोध्न छुटाएका केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
त्यस्तो चाहिँ केही छैन, हजुरले सोधिसक्नु भएको छ। साहित्य लेख्ने साथीहरू चाहिँ लेख्दै गर्नुहोस्, एक दिन अवश्य सफलता मिल्नेछ भन्न चाहन्छु। कसैको डरका धम्कीमा कसैले के भन्दैमा चाहिँ लेख्न नछोड्नुहोस्। अनि साहित्य लेख्ने र साहित्यलाई चाहिँ राजनीतिक गुटबन्दी बनाउने आयोजकहरूलाई पनि यहीँबाट भन्न चाहन्छु, त्यस्तो चाहिँ नगरिदिनु होला। राम्रो चाहिँ राम्रो के भन्छ, राम्रो साहित्य, राम्रो मुक्तक, जुनसुकै साहित्य विधाको रचनालाई, उत्कृष्ट रचनालाई उत्कृष्ट स्थान दिनुहोला। आफ्नो मान्छेहरूले चाहिँ जहिले नि पुरस्कार वितरण प्रथम बनाइदिने चाहिँ नगर्नुहोला भन्न चाहन्छु।
जाँदा जाँदै एउटा मुक्तक सुनौ।
हुन्छ।
पक्कै अब मेरो बदनाम गर्छ सोच्दै नसोच्नु, पक्कै अब मेरो बदनाम गर्छ सोच्दै नसोच्नु, धोकाको खाडल कसरी भर्छ सोच्दै नसोच्नु, बा खस्दा पनि आमा मेरा लागि बाँच्नु भएको छ, बा खस्दा पनि मेरा लागि आमा बाँच्नु भएको छ, धोकेबाजको लागि अनमोल मर्छ सोच्दै नसोच्नु। धन्यवाद।
कस्तो मिठो, धोकेबाजको लागि अनमोल मर्छ सोच्दै नसोच्नु।
अनमोल मर्छ सोच्दै नसोच्नु।
के सोचेर यो मुक्तक लेख्नुभयो?
अब धेरै माया प्रेममा धोका खानेहरू चाहिँ अब जिन्दगी सकियो भनेर आत्महत्या गरेका पनि छन्, तर माया प्रेममा धोका पाएर आफूले सफलता हासिल गरेका पनि छन्।
हो,
छोड्नेहरूका लागि मर्नुभन्दा केही गरेर देखाउनु चाहिँ उत्तम लाग्छ मलाई।
त्यसैले मुक्तकको सृजना गर्नुभयो।
एकदम।
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। यो समय र मिठो साथको लागि हार्दिक धन्यवाद भन्दै म पनि छुट्टिन्छु। हस्, नमस्ते।
धन्यवाद। कार्यक्रम श्रष्टा र साहित्यमा नेपाली साहित्य क्षेत्रमा रहेर अनुकरणीय योगदान दिइरहनुभएका दिग्गज व्यक्तित्वसँग कुराकानी गर्दा गर्दै समयले नेटो काटेको पत्तै भएन। तपाईँहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? हाम्रो कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिई आफ्ना विचारहरू राखिदिनु भएकोमा मुक्तककार अनमोल भण्डारीलाई विशेष धन्यवाद। आजको श्रृङ्खलाबाट प्रस्तोता सुस्मी कणेल ओझेल पर्छु। बागमती टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।